ठारिएर 20 दिनमा एक दिन आउने, दिनै पछि घरमा आउने, ए बाइकतिर बाइक लिएर हिँड्ने, रेस्टुरेन्ट हिँड्ने, डिस्को हिँड्ने, दोहोरी हिँड्ने। अझ त्यो खोइ कता हो पनि पैसा त्यो के अरे उसको अफिसबाट पैसा झिकेर दिएको थियो, त्यहाँसम्म पनि गएर वाइन खाने रे त्यो मान्छेसँग पनि गएर पैसा त ल्याइसकेको रे, अस्ति नै पहिले नै ल्याइसकेको रे क्या। कतिजना दुईजना गएर पैसा मागेर दुईजना नै गएर अनि त्यहाँबाट वाइन त ठाडो घाँटी लाएर एउटा वाइन सक्ने रे, 884 वाइन त्यो मान्छेसँग गएर त। अनि पैसा सकिँदैन दिदी, त्यो चाहिँ अब 6 लाख 7 लाख पैसा, 7 लाख 10 लाख भन्दा पनि बढी दिइसकेको छु भन्छ त्यो मान्छेले पैसा। अझ मैले कहाँबाट ल्याएर दिनु अब, जतिखेर भन्नु त्यतिखेर ऊ ठाडो घाँटी लाएर वाइन खान घट घट आउने दुईजनै भनेर भन्ने क्या त्यो दाइ त। वाइन र 884 रे फेरि। अब मैले मेरा छोराछोरीले के खान्छन् भनेर मलाई थाहा छ, त्यसले एक दिन गरेर हुँदैन त्यो।
होइन दिदी, ठोक्ने र साँचो कुरा राम्रो हो। सही कुरा गर्दाखेरि ठोक्ने नठोक्ने भन्ने कुरा हुँदैन के। साँचो कुरा गर्दा ठोकै खाइन्छ भने ठोक्दा केही फरक पर्दैन। बच्चा सावित्राले लान दिँदैन अरे नि त, अनि बच्चा लाँदा हुन्छ नि त, उहाँको बच्चा हो, उहाँले लगेर पाल्दा हुन्छ नि त, उहाँको पनि कर्तव्य हो।
होइन लाँदा हुन्छ त, म कहाँ भागेर गएको छु त दिदी, म कहीँ भागेर गएको छु? मैले छोराछोरी यो काठमाडौँभन्दा बाहिर निकालेको हो, ऊ यहाँ आएर लान सक्दैन छोराहरू छोराछोरीसँग बसेर।
त्यो लाइभमा आएर मैले यो मसँग 1 लाख रुपियाँको यो छ, मसित यो छ ऊ छ भनेर लाइभमा आएर भन्नुभन्दा दाइ हेर्नुहोस् होइन, तपाईँलाई पनि मैले एकदमै रेस्पेक्ट गर्छु। तपाईँले आएर बच्चाहरू लग्ने अधिकार छ तपाईँको, तपाईँले पाल्नुपर्ने अधिकार छ होइन। सायद तपाईँलाई यो कुरा नराम्रो लाग्ला दाइ, त सत्य तितो हुन्छ के, तपाईँको छोराछोरी हो। बेकारमा त्यो लाइभमा बसेर दुनियाँलाई म यो देखाउँछु, यो देखाइदिउँ, कागज देखाइदिउँ, यो डकुमेन्ट्स देखाइदिउँ, मैले यति हजार पठाएको, मैले यति यति लाख छ मसित यो भनेर दुनियाँको रमिता नबनाउनुहोस् दाइ। यत्रो 2 वर्ष भयो रमिता बन्न थालेको, अझै रमिता नबनाउनुहोस् क्या तपाईँले।
त्यो के ज्ञानु, त्यो के नानी, त्यो उसको भाइ र नि सूर्य भाइले बिचरा नबोल्नु दाइ नबोल्नु भनेको रहेछ नि, कति मेसेज लेखेको रहेछ
मैले पनि युट्युबमै हेरेको नि दिदी।
नबोल दाइ। युट्युबमा लेखेको छ, तल कमेन्ट हेर नि त, दाइ नबोल नबोल भनेको छ, कति नबोल निस्की त लाइभबाट भनेको छ उसले, कति बोल्न नमिलेर होला लेखेको छ के त्यो भाइले।
रात दिनभरि भिडियो कलमा सुत्ने रे, देवरले भन्छन् नि त मलाई, भिडियो कलमा सुत्ने रे बेसरी गर त्यसरी सुत्नु भन्दा
दाइ तपाईँ हेर्नुहोस्, के अरे हेर्नुहोस् त, ए तपाईँहरूको यो घर झगडाको कारणले गर्दाखेरि जागिर गयो दाइ। आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, सायद हुन्छ नि आइमा एउटा लक्ष्मी हो कि दाइ, लक्ष्मीलाई कसरी कदर गर्ने, घरको श्रीमती, तपाईँको कन्या कुमारीमा लिएको श्रीमती हो, दुईटा छोराछोरीको आमा हो, कदर गर्नुहोस् दाइ, सबैको सामने रमिता नदेखाउनुहोस्। अनि सावित्रा तपाईँ पनि त्यो अब जे भयो भयो, कानुनी प्रोसेसमा गइसकेको कुरालाई लाइभहरूमा नभन्नुहोस्, भन्नु छ सेपरेटमा गएर भन्नुहोस् होइन।
अनि उनी अनि सुन्न होइन, कहिलेसम्म यसले मात्रै चुप लागेर बस्ने, जहिले पनि जहिले पनि पाल्लै पालो पाल्लै पालो, उनीहरू चाहिँ कराएको कराएकै कराएको कराएकै, अनि यसले त कति सहनु हो, सोच त एकचोटि।
अब त रमिता नबनाउनुहोस् यार। उसको सहनताले गर्दा दिदी ऊ अहिले जिउँदो छ। आफ्नो छोराछोरी लिएर जानु सकिन्छ नि त दिदी, त्यहाँनिर त्यसरी टिकटकमा आएर दुनियाँ रमिता देखाएर दुनियाँलाई हँसाएर होइन, सबैजना
आमै युट्युबभरि टाँसेको छ हेर त ज्ञानु, युट्युब कुनै खाली छ?
सब युट्युबमा आएर मैले देखेको।
यसलाई त यो त टर्चर भयो नि ज्ञानु, एउटा छोरी मान्छे यसलाई टर्चर भएन? छोराछोरी हेरेर बसेको छ, मुद्दा लगाएका छन्, मुद्दा लड्न कुदेको छ, मुद्दा लड्न सावित्राले सुरु गरेको पनि होइन नि, मुद्दा त भाइले सुरु गरेको हो नि। बाउ अब डिभोर्स मुद्दा कसले लगाएको भन्दा ज्ञानु सुरुमा कसले लगाएको हो नि त भाइले।
होइन बुढी नचाहिएको रे, अझ मैले के अरे भागेर हिँडी कि रे, त्यस्तो त्यस्तो गरिरहेछ भनिरहेछ।
अनि यति कति बिक्न के यसलाई त के होइन, मलाई त्योसँग त बस्नै छैन होइन। सावित्राले चाहिँ कुन दिन भन्यो कि तँसँग बस्छु कि बस्छु भनेर, कुन दिन भनिस् तैँले नानी?
भनेको छु त म त नभइकन त म बाँच्नै सक्दिनँ भनेको छु मैले।
कतै भनेको छु त दिदी म त।
अब यो
दिदी कानुन भन्दा याद आयो दिदी, म धेरै बोल्न पाउँदिनँ होइन। मलाई कानुन, यो कानुनको आँखा छैन कि कान छैन कि मुख छैन कि के छैन?
छैन,
यो कानुनले के हेरेको रे? ओए कानुन दाजुभाइहरू कोही सुनेका छौ भने उठाएर हालिदेऊ, युट्युबमा हालिदेऊ, त्यो कानुनको कानसम्म पुऱ्याइदेऊ। यो कानुनको मान्छे के हो? एउटा दुखी पीडितलाई हेर्ने हो कि जसले पैसा लुटाउन सक्छ, जसले हे हुँ he हुँ गर्न सक्छ उसको मात्र कुरा सुन्ने हो कानुनको मान्छे? पीडितको कुरा सुन्ने होइन कानुनको मान्छे?
त्यही भइरहेछ त, खै भइ नै रहेको त्यही छ,
पीडितको छ त्यो हेर्ने होइन कानुनको मान्छे?
खै भइरहेको त्यही छ।
मलाई धेरै भयो, धेरै बोल्न मन लागिरहेको थियो, तर मलाई टाइमै नभएर मैले अस्ति नै भनेको महारानीलाई, महारानी म एकचोटि बोल्न चाहन्छु भनेर। के हेरेर बसेको रे कानुनको मान्छेले? के गर्नुपर्ने रे सावित्राले? के गर्नुपर्ने रे न्याय पाउनलाई? उही आफै पीडित छ, उसलाई धेरै टर्चर भइरहेछ, कानुनको आँखा छैन? बाहिरको मान्छेहरूले कतिसम्म हेर्ने? ऊ बाहिरको मान्छेहरूले हेरेर त अहिले खुट्टा उभिरहेको छ त, कतिसम्म हेर्ने? कानुनको मान्छे आँखा छैन कि कान छैन कि के छैन? कालो चस्मा लाएर सेतो कालो कोट लाउँदैमा हुँदैन त। यो युट्युबहरू सुनिरहेछस् भने उठाएर त्यो कानुनको कालो कोटलाई लर सुनाइदेस्।
सुन्दैन कालो कोटले त, त्यसलाई त यत्रो बिटा हान्नुपर्छ अनि मात्रै कान खोल्छ, नभए त त्यसै कहाँ सुन्छ।
कसरी न्याय पाउने रे उसले? कति मर्नु पर्ने रे उसलाई? 2 वर्ष भइसक्यो, जहाँ गयो उही पछि परेछ, जहाँ गयो उही पछि परेछ। जित्छु कि भनेर लाइभ यो सोसियल मिडियामा बोल्न पनि बन्द गरिदियो। न्याय पाउँछु कि भन्दै ऊ गल्ली गल्लीमा रोड रोडमा हिँडेर पनि हिँड्यो, भोक भन्नु छैन, प्यास भन्नु छैन। के गर्नुपर्ने रे कानुन? कालो कोटीहरू के गर्नुपर्ने रे उसले?
दिल्ली आछ, दिल्ली आछ, लाइभमा आछ, जहिले लाइभमा आछ, उनीहरू मात्रै बोलेका छन्, उनीहरू मात्रै बोल्नेको मात्रै रहेछ के।
मर्नु पर्ने रे कि उसलाई न्याय पाउनलाई दिदी यस्तो गर्नु? उसले न्याय पाउनलाई उसलाई 10 ठाउँमा 10 ठाउँमा हिँड्नु, अनि अलि चमक धमक गर्दै हिँड्नु, 10 जना केटाहरूसँग लाग्नु, अनि न्याय पाइन्छ सावित्रा?
अझ यहाँ होटलमा के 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 करतुक निकालेकी थियो छोरीले भनिदिन्छन् भनेर, अनि
अनि न्याय पाइन्छ। अलि लपन छपन गर्दै हिँड्नु कि 10 जनासँग सम्बन्ध राख्दै हिँड्नु, अनि न्याय पाइन्छ।
त्यस्तो रे
के रे,
के रे छोराछोरीले भनिदिन्छन् भनेर छोराछोरीलाई नपठाकी म भएको ठाउँमा रे। अब के निकालेर बसेको छु मैले यहाँ करतुक होटलमा करतुक रे होइन आउने यहाँ होटलमा खाना आउने मान्छेले मलाई समाति पो हाल्छन् कि क्या रे।
मेरो लागि सबै बराबर हो है।
आफू जस्तो कि त्यस्तै च्याफु भन्छ नि, जस्तो आफू त्यस्तै च्याफु। आफू जस्तो क्यारेक्टरको छ मान्छे अरूलाई देख्ने त्यस्तै हो। त्यो ऊ आफू त्यस्तो छ अनि अरूलाई देख्ने त्यस्तै हो के। चुप लाग्न त्यस्तो कुराहरूले ऊ नै गर्न हुन्न, खराबले खराबै देख्छ साले। आफू गतिलो हुन पर्यो नि अरूलाई राम्रो देख्न त।
अब त हार्नु न हो, अब त थाक्नु न हो, अब त थाक्नु त।
दाजु प्रकाश दाइ नआउनु तपाईँ।
2 वर्षसम्म अब त थाक्नु न हो तपाईँहरू। के साह्रो भएको? जागिर गयो यार, यति दुःखले खाएको जागिर गयो, छोराछोरी तहस महस भए, घरबार बिग्रियो, बुढेसकालको सहारा लुटिया जस्तै भइरहेछ।
त्यही त हो,
अब त थाक्नु न हौ। के साह्रो लडिरहेको, के साह्रो,
कस्तो गुरुर, कस्तो घमण्ड, कस्तो इगो है। छ्या
के खालको घमण्ड, के को लागि घमण्ड?
छ्या।
मलाई कसैसँग दुश्मनी छैन, मेरो लागि सबै बराबर हो। टिठ लाग्छ यार, भरत दाईलाई हेर्दा पनि टिठ लाग्छ दिदी।
सोल्टी तान्दिन तपाईँलाई, यो स्टोरी थाहै छैन, यहाँ तानेर काम नै छैन। केटा मान्छे नआउनु ल, बुझ्नु हुँदैन यारोन सोल्टी, यारोन सोल्टी यो स्टोरी बुझ्नु हुँदैन, यो स्टोरी पछि तान्छु, यो स्टोरी तपाईँले बुझ्नु हुँदैन ल।
सबैजनालाई देख्दा दिदी माया लाग्छ मलाई, सबैजना मरिरहेका छन्।
नबुझेको स्टोरीमा नआउनु खनाल दाजु, प्रकाश दाइ नआउनु तपाईँ ल। यो स्टोरी बुझ्नु हुँदैन कि, त्यही भएर तपाईँहरूलाई ताने यहाँ बुझ्ने मात्रै आउँछन्,
कमसे कम अब त केही त फाइनल गरिदेऊ भगवान,
तपाईँलाई यो कन्ट्रोभर्सी थाहा छैन ल।
कानुन अब केही त फाइनल गरिदेऊ।
के फाइनल गर्नु, पोको छैन, पोको नभएपछि केही हुँदैन, पोको भएपछि सबै हुने हो केटी। अब योसँग पैसा हुँदैन, नभएपछि के गर्नु त? अब यसले के के चाहिँ गरोस् त? अब
अब यहाँनिर के अरे मैले उसमा
भात खाने पैसा, छोराछोरीलाई भात खुवाउने पैसा ऊ बटुल्दैछ, यहीँ माथि टर्चर छ दुई चारवटा यसो।
युट्युबमा मैले कमेन्टहरू देखेँ के दिदी, युट्युबमा मैले कमेन्टहरू देखेँ, जसले अलग लडेर राखेको थियो तिनले हेर्नु नि भन्ने खालको कमेन्टहरू गर्नुभएको रहेछ। तपाईँहरूले सुनिराख्नु भएको छ भने, तपाईँहरूमा खुबी छ भने नि, कुनै व्यक्ति मर्नबाट बचाउनु गल्ती हो भने नि, ल ठिकै छ, तपाईँहरूले गरेर देखाउनुहोस् न त, सक्नुहुन्छ तपाईँहरू देखाउन।
ए त्यस्तो पनि लेखेको रहेछ।
त्यस्तो लेखेको छ नि दिदी, उसलाई अलग गराएर राख्ने मान्छेले पाल न उसलाई।
त्यति बेला त साबित्रालाई मर्न दिन पर्थ्यो होला, त्यति बेला त साबित्रालाई पिटाइ खान दिन पर्थ्यो होला। त बतरीहरू कुन कुन छस् यहाँ आइज, ओरिजिनल एकाउन्टबाट यहाँ टिकटकमा आइज, तँलाई सवालको जवाफ म दिन्छु, म छु यहाँ आइज। त्यति बेला कस्तो स्थितिमा थियो साबित्रा घरबाट निस्किँदा भन्ने कुराहरू त्यो हामीलाई थाहा छ क्या।
यता आयो यो सपना भन्नेले कुरा चाहिँ एकदम ठिक गरे जस्तो लाग्यो।
त्यो
यता आयो सावित्रासँग ठिक्क भएछ। ए भ्युर्सको लागि किन हिँड्छौ कि, भ्युर्सको लागि किन हिँड्छौ यार, भ्युर्सले खान दिने हो खोइ त। दिदीको त्यत्र त्यत्र आइडी गयो ड्याममा ड्याममा, आइडी नहुँदा नि खानु भएकै थियो, हुँदा नि खानु भएकै थियो, बाँच्नु भएकै छ त। यता आयो ठिक्क पारेको छ, उता गयो उसित नि ठिक्क पारेको छ।
मलाई त मतलब छैन मलाई।
नगर्नु भरोसा, टेन्सन नगर्नु, खाना खानु फल्ना खाना खानु ढिस्काना खाना खानु गरेको छ। यता आएको छ टेन्सन नगर्नु भनेको छ, उता गएको छ टेन्सन नगर्नु भनेको छ। बेजे त भ्युवर्सको लागि गएर झ्याल झ्यालमा गएको छ, ठ्यास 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 गरेको छ यार। दिदी यार म त मेरो त आज नि छुट्टी छैन, म त अति भएर औडा भएर म यति भन्न आएको, म त गएँ।
मलाई थाहा छ अर्काको कुरा। राँडीको पुत्र कुन चाहिँ आयो फेरि यहाँ? बाक अघि ब्लक हान्ने थिएँ त्यसलाई मैले।
म त ड्युटीमै छु।